उहाँसँगै गर के, जोडेर कहिले पनि नगर। उहाँ दाई दाई हो, बुझिस्? दाई हो, तँलाई थाहा छ, अरूलाई थाहा छैन। कामको लेनदेनमा हिँड्दाखेरि सँगै बस्यौँ होला, खायौँ होला, होइन, टेबल टक गऱ्यौँ होला। त्यति गर्दैमा लोग्ने हुनु थियो भने तेरो त लाखौँ करोडौँ खर्च लोग्ने, बुझिस्? म त त्यति हेलमेल गर्दिनँ नि त अरूसँग, होइन? काम विषयले लेनदेन भएको थियो, काम विषयको कुरामा हो। र बाँकी कुरा त्यो जुन फर्स्टचोटि बाबु खत्री दाईसँग भेट्दाखेरि दाईले काम लिएर आउनुभएको थियो, त्यो काम लिएर आउँदाखेरि अरू दाईहरू पनि हुनुहुन्छ, म अहिले नाम लिन्न, समय आएपछि मान्छे उपस्थित हुन्छ, होइन? त्यतिखेर रनिङ खर्च भनेर लिएको तैँले 3 लाख, त्यो पैसा फिर्ता गर्दै। अब तँलाई म हातले झापड होइन मुखले झापड हान्छु, बुझिस् होला तैँले, होइन? दुर्गा प्रसाईसँग लिएको 2 लाख रुपियाँ ऋषि धमला त फटाहोस्, 2 लाख फिर्ता गर्दे भनेको जस्तो, त्यस्तै बाबु दाईसँग लिएको 3 लाख फिर्ता गर्दे। काम गरिनस्, बदनाम गरिस्, अब त किन पैसा खाएर हिँड्छस् बाबु दाईको? बाबु दाईको श्रीमती आएर तेरो कपाल एउटा पनि बाँकी राख्दैन, बुझिस्? त्यतिखेर म यसरी हेर्छु, आउनु न बहिनी साथ दिनु भन्नुभयो भने म लागि पर्छु तेरो कपाल गर्नलाई, तर तँपट्टि सपोर्ट म गर्दिनँ। 3 लाख रुपियाँ क्यास दिएको थियो बाबु दाईले, त्यो 3 लाख रुपियाँ फिर्ता गर, बुझिस्? तैँले जसरी ऋषि धमलालाई भनिस् नि तेरो काजु बदामलाई, त्यसरी अब म भन्छु दाई भाउजूको लागि म अगाडि उभिन्छु। 3 लाख रुपियाँ तैँले लिएको थिइस्, प्रमाण केही छैन। दाईले बाबु खत्री उहाँ दाजुले विश्वास गरेर 3 लाख रुपियाँ क्यास दिएको हो, कुनै पनि एभिडेन्स छैन, कुनै पनि प्रमाण छैन, चेक सेक केही पनि होइन। काम गर्नको लागि उहाँ दाजुको करोडौँ पैसा फसेको थियो, त्यो उकास दिन्छु दाई, ल रनिङ खर्च दिनु भनेर तैँले 3 लाख रुपियाँ लिएको थिइस्, त्यो 3 लाख रुपियाँ तैँले भरे 5 बजेसम्म जसरी भए नि फिर्ता गर, होइन भने उहाँको श्रीमती नाम थाहा छैन मलाई है, उहाँ भाउजू आएर तेरो कपाल गनिदिन्छ, हस्पिटलमै गनिदिन्छ, बुझिस् नि? 3 लाख रुपियाँ है, 3-4 जना अरू दाईहरू पनि हुनुहुन्छ, म छु। तैँले 3 लाख रुपियाँ समाएको छस्, म 50,000 थप्न रेडी, 2.5 लाख रुपियाँ तैँले रेडी पारिस्, सक्यो कुरा। अरू धेरै कुरा गर्दिनँ, मेरो फोन आउन सुरु भयो है। ल सबै मेरो भिडियो यो लाइभ हेरिरहनु भएको छ, प्लिज सबैजनालाई के भन्न चाहन्छु भने मेरो लाइभ चाहिँ सक्दो पुलिस प्रशासनसम्म मेरो लाइभ पुगोस् है। मलाई भन्दा पुलिस प्रशासन।